साथीहरू, यो हाम्रो पर्दा चाहिँ धुने बेला भइसक्यो बिल्कुलै होइन। सो यो चाहिँ बुवाले सबै बटुलिसक्नु भएछ। यति नै हो बुवा जम्मै?
के को छ नि यहाँ?
अझै छ? कस्तो भयो छोरा? कस्तो
मिठा।
मिठो भन न।
मिठो।
ल फेरि देखाउ त लु, खाएर देखाइदेऊ न नि एकचोटि साथीहरूलाई कस्तो छ भनेर भनिदेऊ त।
पनि खान्छु। मिठो।
मलाई थुप्रै हुन्छ थाहा छ साथीहरू, तर यो चाहिँ होइन एकदम ठुलो फुलिरहेछ क्या, हेर्नु न। यहाँ हेर्नु साथीहरू, आफ्नै मेहनतको फल हो यो। लोकल चाहिँ एकदम अमिलो छ क्या साथीहरू। त्यति भयो साथीहरू, यहाँ यति। ल साथीहरू, अचारको लागि रेडी गरियो होइन। यो चाहिँ आजको हाम्रो साँझको। गुड मर्निङ साथीहरू, welcome सेवाहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, म चाहिँ आज चाहिँ हिजोभन्दा अलिक छिटो उठेको छु। हिजोभन्दा अलिक छिटो भन्दा 7 बज्न लाग्यो होइन। अनि सबैजनालाई शुभ दिन शुभ बिहानी भन्दै अनि आजको मेरो भिडियो सुरु भइसकेको छ साथीहरू। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू। अनि म पनि हजुरहरूलाई साथी रिप्लाई गर्नेछु साथीहरू भन्दै मैले चाहिँ भिडियो सुरु गरेको छु, हेरिदिनु होला है साथीहरू। आजको मौसम चाहिँ साथीहरू एकदम सफा भइरहेछ। हिजो बेलुका चाहिँ एकैछिन पानी पर्यो होइन, अनि त्यहाँदेखि चाहिँ फेरि पानी परेको छैन साथीहरू। सानो यता हेर्नु न, गुड मर्निङ भनिदिनु न साथीहरूलाई।
Good morning.
यता हेरेर हौ, क्यामेरामा हेरेर।
Good morning.
त्यस्तो पनि हुन्छ। यहाँ चाहिँ किरा लाग्यो, किरा लाग्यो के के त्यो निकाल्न आँटेको बच्चा बुवाको त्यो थियो त हौ, यस्तो गरेको उगाउने, उकाउने एउटा यस्तो गरेको थियो हो, त्यसले कप्लक्क उकाल्न।
Good morning. Good morning.
साथीहरू, यो फुलको बानी चाहिँ एकदम राम्रो छ नि, लाहु पात प्लाट्टै गयो। बानी राम्रो भनेको त के छ भने कि बच्चा धेरै जन्माइदिने कि। हेर्नु न, हामीले एक बोट लिएर यति धेरै बनाएको हेर्नुहोस् साथीहरू। उफ पर परसम्म रोपेको छ, उता परसम्म। यो एकै बोटबाट यस्तो भएको साथीहरू। यसको मेन बोट चाहिँ उस त्यहाँ पर छ, हेर्न सक्नुहुन्छ। तर यो चाहिँ कस्तो अलिक दुई खालको हुँदो रहेछ होइन। यो के अरे फुलिहाल्ने के, हेर्नु न, यस्तो फुल्छ क्या यो साथीहरू, यस्तो खालको फुल्छ क्या यो चाहिँ। यो चाहिँ मेरो तातो पानी साथीहरू, बिहान बिहानैको होइन, तातो पानी लिन्छु साथीहरू म चाहिँ। अब कति छिटो घाम आउँछ क्या साथीहरू हाम्रोतिर चाहिँ, यहाँ बिहानै आउँछ क्या। आज पनि अघि आइसक्यो होइन।
Mommy, के गरेको यी सबले?
हजुर साथीहरू, किन
साथी चाहियो के?
होइन मामा खेल्दैछ त साथी, म साथी तिम्रो। हेर्नु न साथीहरू, यहाँ मेरो छोरा हेर्नु यहाँ साथी। ए के गरेको गोजी चाहिँ, किन गोजी चाहिँ छामेको? हे भगवान्,
कताबाट निकाल्नु?
गोजी छामेर साथीहरू मेरो छोरा यो केटाले हेर फुस्किन्छ है मम्मीको लुगा। घामको किरण। त्यो चरा चाहिँ उस त्यहाँ आएर बसेर हेर्नु है साथीहरू, हल्ला गर्न थालेको। क्या हो त्यो? हुन्छ फुल मुसा जस्तो देख्छु म, छुचुन्द्रो जस्तो देख्छु हो। हो र, पानी खाने तरिका आउँदैन भने त्यसरी खानुपर्छ है साथीहरू।
कसरी?
पानी खानु तरिका आउँदैन भने त्यसरी खानुपर्छ क्या। यहाँ चाहिँ एउटा गमलामा मरेछ साथीहरू, त्यही भएर बहिनीले सार्दैछ। यहाँ हाम्रो बुवा चाहिँ हिजोको कामलाई निरन्तरता दिँदै हुनुहुन्छ साथीहरू। यहाँ उति चाहिँ अलिकति मजाले बाँचेको छ होइन, यति धेरै त हेर्नु साथीहरू। अब यो गमला सबै खाली गरेर परको सार्नुपर्नेछ सबै नै साथीहरू। हेर्नु न, खत्तम खलास भयो बुवा। आजको तरकारी पनि साथीहरू हाम्रो यो हाम्रो करेला भन्दो रहेछ यता आउँदै चाहिँ हामी चाहिँ यता हाम्रोतिर पहाडमा इस्कुसको मुन्टा भन्छौँ हामी, करेला भन्छ यहाँदेखिको मान्छेले, करेला भन्छ केला। अरे बुबा उतै नि अरू हुँदैछ त एउटा। ए बुबा यिनीहरूलाई थाङ्रा त नि आरू र उयो बनाइदिनुपर्छ हौ अम्बाहरू है।
अनि पछि ठुलो भएपछि चाहिँ
साह्रो ठुलो त हुँदैन त हौ, टुक्राउनुपर्छ नि सानो सानो।
टुक्राउँदा जाने यत्रो होला।
के आउँछ भनेको नि मुन्टा यो हेर्दा अस्ति कति थोरै थियो, अहिले त अब यसो त्यसले छाक लाग्छ। आलुमा मिसाएर पकाउने हो यो साथीहरू आज पनि।
मम्मी पहिला पहिला यतिमा मम्मी मम्मी पहिला पहिला यो कत्रो माथि थियो है।
हजुर ए होइन, यसकै मात्रै तरकारी बनाएर आलुको झोल बनाउनु हुँदैन? हजुर हो नि, अब अहिले पछि पनि हुन्छ, अलिक पछि।
यता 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 अतिथि।
बुबालाई देऊ छोरा, बुबालाई देऊ न। अलिक हो झन्डै लग्यो हौ।
स्मेल तकली स्मेल तकली
आज अस्ति त सबैको बोटको गरेर यति भएको थियो, अहिले नै यति भयो साथीहरू। साथीहरू हेर्नुहोस्, यो टमाटर चाहिँ म जत्रैमा फुल्न थालेछ होइन। यो चाहिँ मेरै ड्याङको परेछ साथीहरू, सानै फुलिरहेछ बुबा।
बुत्तु।
यतिले पुग्छ साथीहरू हामीलाई तरकारी टक्कसँगले। यसको तरकारी आलुको झोल हुन्छ। अब साथीहरू यसको तरकारी बनाउने हामी चाहिँ हाम्रो चाहिँ पोहोर मात्रै रोपेको नि त यो इस्कुस त साथीहरू हामीले। अनि पोहोर मुन्टा टन्नै खायो होइन, अनि अलिअलि फलेको थियो। अब यसपालि चाहिँ मजाले फल्छ कि भन्ने आश गरिरहेको छौँ साथीहरू। यो चाहिँ हामीले हिजो पोहोर लगाएको थियौँ नि त साथीहरू गमला बोक्नुलाई हिजो दिउँसोतिर। अनि साथीहरू हाम्रो बाटाको पनि हालत यस्तो भइसकेको छ, तैपनि हामी चलाउनु छोड्दैनौँ भनेर के। ल यहाँ छम छम दुनियाँ हो साथीहरू। साथीहरू यसमा चाहिँ झोल हालेर खाने, अनि यसमा चाहिँ यो चाहिँ तरकारी कहिले दाल कहिले यसैलाई चाना बनाएर झोल हाली खानुपर्छ साथीहरू। त्यस्तो छ हाम्रो दिनहरू। फेरि कतिजनालाई हो यो भन्नुहुन्छ होला साथीहरू, हामीलाई पुगिहाल्छ। खाने भनेको तिनजना होला अलि मजाले झोल खाने, अरूले त्यति खाँदैन। बोबो साथीहरू म चाहिँ तरकारी केलाउन थालेँ होइन, अनि बहिनी चाहिँ यहाँनिर आफुक छ। हामी चाहिँ बिहानको खाना सब्जी बनाउन लाग्दैछौँ साथीहरू। बिहानको अब खाना सब्जी सकेर चाहिँ अनि दिउँसोतिर चाहिँ अब त्यही गमलामा उपाउने काम हुन्छ होला सायद, किन भन्दाखेरि हिजोदेखि स्टार्ट गरेको छ नि त, अनि त्यही भएर गर्नुपर्ने हुन्छ साथीहरू। अहिले पोहोर रोपेको हो नि त यो इस्कुस, त्यही भएर पोहोर पनि मुन्टा खाइएको थियो हल्का। अनि यसपालि पनि अब रायोको मुला, के अरे रायोको मुला भने रायोको साग सकियो होइन। अनि अब यो इस्कुसको मुन्टाको पालो हो, इस्कुसको मुन्टा। अनि अहिले तरकारी के के छ, काउली छ हाम्रोमा, अनि लट्टे छ साथीहरू। लट्टे पालुङ्गी भन्नुहुन्छ बुवाले होइन। लट्टे पनि धेरै खालको हुँदो रहेछ, पालक पनि धेरै खालको हुन्छ त्यो पनि। तर यसो हेर्दा चाहिँ लट्टेकै टेस्ट छ, खाँदा पनि लट्टेकै टेस्ट छ। तर बुवाले भन्नुहुन्छ त्यो पालुङ्गी होइन अरे, के अरे लट्टे होइन अरे, पालुङ्गी नै हो अरे। मेरो चाहिँ फोन क्यामेरा हो नि त, त्यही भएर अलिक राम्रो देखिँदैन होला साथीहरू, अलिक क्वालिटीको भिडियो छैन। त्यही हो, अब यस्तै दुःख सुख काम चलाउनु पर्ने नि होइन साथीहरू। नयाँ भइन्जेल त अस्तिसम्म चाहिँ पुरा पर के भन्छ भजनहरू गाउँदै थियो, अब एकछिनमा अहिले अब एकछिनमा गाउँछ होला है। अरू बेला त रात दिन दिउँसोभरि नसुत्ने, राति 12 बजी 1 बजीसम्म पनि के अरे त्यो भजन बजाएको बजाएको क्या पुरै भजन हो कि न के हो त्यसलाई के भन्छ, पुरा भिडियोमा डिस्टर्ब। त्यही माथि अब आफूसँग माइक नभएको केही नभएको होइन, खुल्ला पाराले बनाउँछु नि त साथीहरू भिडियो म चाहिँ। अनि त्यो भएको कारणले पुरा ब्याकग्राउन्डको साउन्ड आइबस्थ्यो। खासमा चाहिँ इस्कुसको मुन्टा यो फर्सीको मुन्टा चाहिँ फर्सीमा के अरे उमा के मोही र दहीमा यस्तो मिल्छ नि साथीहरू। ऊ बजाउनु थाल्यो होला है अब, आयो है अब नारायण भन्दैकन। पब्लिकमा कस्तो डिस्टर्ब हुन्छ नि त्यसरी माइक लगाएर गर्दा साथीहरू, अलि माइक नलगाई गर्दा त हुन्थ्यो। साथीहरू अब चाहिँ म यहाँ आलुको चाना काट्दैछु होइन।
ए मेरो कटहर छ्यामाको छ त, छ्यामाको रहेछ,
बल्यो आगो लक्ष्य
रोक।
छ्यामा रहेछ।
किन निकालेको?
उता उता फर्केर बेझनै लडेको। कराई चाहिँ किन बसाएको उतापट्टि आगो अर्कोपट्टि पनि सका नबसाइदियो।
मम्मी, मम्मी कस्तो देखिरहेछ?
उता त्यो आगै बलेको
ऊ आलु काट्दा त राम्रै देखिरहेछ त।
आलु काटेर त राम्रै देखिनु परेन। हाम्रो आलु चाहिँ अब अलिक महिना पछाडि मात्रै खन्ने बेला हुन्छ होला होइन।
ऊ अब चाहिँ कालो कालो।
नपसा भनेको कराई हेत तेरिका।
मम्मी अन्डा
कहाँ छ अन्डा?
ढुक्कै छैन, अन्डा
अलिक पुग्दैन पो क्या हो, ले छोरा पुग्दैन पो जस्तो छ।
ए ढुक्कै छैन।
यसलाई यहीँ पानी दिएको छु नि मैले, उतिहाल्छ। उता पनि सार हो, त्यो आगो बलेको बेला सार्न छिटो। अनि त
मम्मी यो श्यामाले के भन्छ, झाडु खालेर टोपी बनाएको नि, झाडु खालेर अनि बाँधेर।
के भन्नुभयो? कहाँको टोपी बनाएको रक्षा? कहाँको रक्षा?
होइन हौ, त्यो के अरे दुर्गाको
कहिले
हिजो के को टोपी बनाउँछु, टोपीहरू त्यो टोपीहरू चाहिँ
के भन्नु, के बनाएको भन्नु न।
त्यो के भन्छ मलाई हामी बिर्सिनु।
कहाँ जानुभएको छोरा, कहाँ जानुभएको? प्लेन आयो है साथीहरू, प्लेन आयो हेर्नु न। यो लसुन चाहिँ अहिलेसम्म सकेको छैन साथीहरू हाम्रो चाहिँ हेर्नु। सानो ला धुवाकै बजार भइहाल्यो। यसले त धुवा साह्रो बोलाउँछ। यो हुन्न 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 हुन्न, यो लाउनै पर्छ। लु पुरा साथीहरू अहिलेको होइन यो लसुन चाहिँ सकेको छैन। मासुतिर तरकारीतिर सबै जेमा पनि दालमा यस्तो दामी हुन्छ नि। हाम्रो चाहिँ लसुन काम दिएन साथीहरू, सबै बिग्रियो।
ढिलो पछौटे भएछ कि बिग्रियो भन्दा नि।
मम्मी।
छोरा पर जाऊ त तिमी, छेमा भएकोमा जाऊ त, छेमा मामाकोमा जाऊ न पर।
मामा खेल्न आउँदैन।
बोलाएर खेल मामासँग। मामा खेल्न आइज भान्जासँग। मामा भान्जालाई खेल्नु पर्यो त साथीहरू, हल्ला बेसी गरेर सोप पनि सकिएछ अब। छ्याउ नारायण नारायण भन्ने बेला भइहाल्यो। पहिला चाहिँ म आलुको झोल बनाउँछु साथीहरू, अनि त्यस पछाडि मात्रै साग पाक खाना खाने बेला मात्रै साग बनाउनु पऱ्यो। अब माम बसाउने यतातिर तयारी हुँदैछ अर्को चुल्हामा। ल साथीहरू, अब यहाँ मैले चाहिँ त्यहाँनिर आलु बसाएको छु, अनि यता चाहिँ माम पाक्दैछ, अनि यो मुन्टा चाहिँ अहिले एकछिनमा बनाउने हो। यहाँ सामान रेडी गरिरहेको छु साथीहरू। अब चाहिँ म एकछिन बुवालाई पानी लगाएर जान्छु। बुवा र बहिनी पर काम गर्दै हुनुहुन्छ नि त उयोमा, हिजोको फुलको काम। यो चाहिँ हिजोको पानी हो साथीहरू, यसमा लगिदिन्छु बुवालाई पानी म। पुरै आगो त कडक बलेछ त हौ। यो चाहिँ पानी यहाँ हालिसकेँ साथीहरू। यो केटल चाहिँ अस्ति डल्यो कि हाम्रो
मारे पनि छैन त।
के ऊ पर हुनुहुन्छ हाम्रो बुबाहरू चाहिँ, बुबा र कान्छी बहिनी। मिस पुरै मिस त्यहाँ यो खनाउने कार्य गर्दै हुनुहुन्छ साथीहरू। बुवाले चाहिँ यता मिलाइसक्नु लाग्नु भएछ साथीहरू, टक्कसँगले चटक्क लगाएर होइन। यो चाहिँ जिन्दा भएको अनि यो चाहिँ मरेको। अब म पनि एकछिन सघाउँछु साथीहरू। ल साथीहरू, म पनि सघाउँछु बहिनीलाई। त्यो गमलाको माटो कति धेरै निकाल्छ क्या, सबै खेरो भयो नि त पुरै। हेर्नु न साथीहरू, फिस्टेल प्लान्ट त यस्तो भयो, के गर्नु? ए
यता जा उयो देखाउँछ।
झन्डै उठ्दैछ। प्लास्टिकको के छ राख्नु थियो नि त, कुनै कुनै मात्रै छ हौ झार, सबैमा त छैन। म त डल्ला मसिन पानी देख्यो भने चाहिँ पुरा यहाँ त नि के अरे बलौटा भुस माटो लगाएर नि पुरा बनाएर हालेको नि साथीहरू।
म निकालिदिन्छु टक्क टक्क नानी। बुवा पानी खानु है पहिला, नानी खानु त पनि। मैले खानु मन थियो तर सक्यो, किचनमा एक कप खाएर सबै मिहिनेत खेर गयो साथीहरू। हेर्नुहोस् यहाँ हाम्रो बुबा बहिनीहरूको, मेरो श्रीमानज्यूको काम हो यो चाहिँ। मैले चाहिँ यो गर्नु सकेको थिइनँ त्यतिखेर, यो चाहिँ पोपोमा लगेको जान्थेँ है। रेडी भयो।
ए कति छिटो
उयो छैन कुटे ट्याङ ट्याङ बनाउनु सजिलो हुन्छ त होइन बुवा। ठक्क हान्ने टक्क गर्ने। कुटे छैन खोइ कुटे
छ त्यहाँ पो
बुवा यताको दिनु कुटे। नुन कस्तो भयो बुवा? पुरा हाम्रो बुवा त अब पहिला जहाँ खाने मान्छे, अहिले त जहाँको साथ पानी खाइदिन्छ साथीहरू।
अब जाँदा बिर्सिन्छ।
भेट्दा त म कहाँ बिर्सिन्छु र भने जस्तै भइहाल्छु नि। तर बुवालाई खासमा बानी नगराएको के, अब हेल्थमै गर्नु पाएन। अब हाम्रो त मम्मी त खस्नुभएको 5 वर्ष, बुवा 5 वर्ष भयो मम्मी खसेको,
कहाँ 5 वर्ष हुन्छ, बढी भइसक्यो।
कति बढी भइसक्यो। अन्त तर हेर्नु साथीहरू, हाम्रो मम्मी र बुबाहरू 15 वर्ष जेठो कान्छु। अहिले मम्मीले छोडेर जानुभयो साथीहरू, अब हाम्रो बुवा हुनुहुन्छ साथमा। त्यही हो, अब आमा भनेको नि बाउ भनेको नि हाम्रै बाउ हो। त्यही भएर हामीले बुवालाई चाहिँ जाँड पनि छोडाएको, सुर्ती नि छोडाएको, पापै लाग्छ होला। हाम्रो मम्मी पनि जाँड रक्सी खाएर चाहिँ म खस्नु चाहिँ भएको होइन, बिराम पनि भएको होइन, तर अब दैव जस्तो लागेको होला नि, नत्र भने अब 15 वर्ष जेठो कान्छो मान्छे, अब हाम्रो मम्मी हुनुहुन्न बुवा हुनुहुन्छ, यहाँ अब आफै विचार गर्नु के होला।
मम्मी चाहिँ कान्छो हो,
मम्मी कान्छो नि, 15 वर्ष कान्छो कि। हजुर हजुर के छ अरे, खोइ के हो, यिनीहरूलाई चाहिँ त थाम्नु पऱ्यो। सजिलो। म चाहिँ साथीहरू मोटाएर है जहीँ गए पनि काठको पिरा
छोड्दिनँ।
बस्नै सक्दिनँ, के गर्नु अब, यस्तै छ साथीहरू। म चाहिँ एकछिन तरकारी गरेर जानु पऱ्यो। मैले अघि अदुवा लसुनको पेस्ट नहालिगएको थिएँ कि अलिक डढ्दो रहेछ कि अगाडि हाल्यो भने।
पानी मार्दै।
साथीहरू यो चाहिँ बिहानको तरकारी हो होइन, अनि त्यहाँ त्यो दाल उम्लिँदैछ। अब साथीहरू अघिको त्यो काम फिनिसिङ गरेर आउने हामी तिनैजना भएर अनि मात्रै खाना खाने। यो पाकिसक्यो अब। ल अब हामी तिनजना दिदीबहिनी भएर फेरि अब काम फिनिसिङ गर्छौँ साथीहरू, किनकि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो यहाँनिर यो त निकालिसक्यो, उता अलिकति निकाल्नु बाँकी छ। हामीले चाहिँ तरकारी सरकारी रेडी गरिसकेर आएको छौँ होइन। अब यति गरिसक्ने
अचार पक्किएन अघि भन्नु पछि
गएर खाने खाना साथीहरू। छिटो निकाल्नु, भात खाएको जस्तो गरेर कोइलाको साग जस्तो के हो यस्तोमा हो त्यो, हो त्यस्तोमा मात्रै सत्तमा सत्त बनाएर अलिक कता गयो सत्त बनाएर त ए अब यहाँ भात खाने कार्य हुन लाग्दैछ साथीहरू। अहिले चाहिँ कसिङ्गर बढाउँदैछ यहाँ आएर हातखुट्टा धोएर आएर लाप्लाट्टै भत्किछ त त्यहाँ त नि। ल हात धोएर आऊ है, हातमुख मजाले, हातमाथि लुगा मजाले फोल्ड गर। ल अब साथीहरू हामी चाहिँ सट्टसँगले बिहानको खाना खान लाग्दैछौँ साथीहरू। पुरै गरिरहेछ होइन, के अरे पर त्यो नारायण नारायण भन्नु थालिहाल्यो साथीहरू, के गर्नु। हाम्रो चाहिँ खाना खाइसकेर साथीहरू यहाँनिर भाँडा मोल्ने कार्यक्रम भइरहेछ होइन। बुबा र बहिनी चाहिँ पानी लगाउँदै हुनुहुन्छ। अब पानी पर्दैन साथीहरू, हेर्नु के हो यस्तो दिन। अब बुवा खत्तम हुने भयो मकै है।
उम्रेको छैन। अब उम्रेर पनि परेन भने चाहिँ
ठिकै हुन्छ अब बुवा माटो,
के अरे
यसलाई माटो ठिक बना अब भएको। अब के अझै हाल्ने
उता हाल्नु पाइन्छ। अब त्यहाँ हेर्नुपर्छ पहिला।
केमा उहाँ ड्रममा?
ड्रममा हालेर मखाना भएन।
मिस खोइ चप्पल चाहिँ झ्याङऱ्याङ पऱ्यो कपाल, यसको चाहिँ कपाल बुवा एकचोटि कपाल खौरिदिनु पऱ्यो ल।
खाइदिन्छ। ऊ त्यो म्याडमको चाहिँ
हाँ बुवा, त्यो उसको त लामो छ नि, कति राम्रो छ, किन उसको चाहिँ गर्नु? त्यो चाहिँ त्यसमा छ्याङऱ्याङ परिबस्छ। काटिदिउँ ल बुवा सबै फेदैमा।
के
नानीको कपाल हौ
हाले
किन काट्नु अब यत्रो
काटौँ न,
बुवा पनि सर्पजी
काटौँ है बुवा ल। तपाईँको बरु राम्रो छ हेर्नु त, ऊ त्यत्रो लामो हुँदा नि राम्रो छ, उसको हेर्नु नि त्यति के अरे छोटो यतिकोमा ऊ त्यत्रो लामो चाहिँ जतिखेर पनि स्याङल्याङ्ग परेर माथि उठिबस्छ नि, के गर्नु त्यो, के काम? चरा कराएको हेर नि त्यहाँ फेरि। साथीहरू यहाँ हाम्रो पर्दा चाहिँ धुने बेला भइसक्यो बिल्कुलै होइन। सो धुनुलाई निकालेको यो चाहिँ ल हौ। होइन लाउनुपर्छ नि सर्फ त अलिअलि, एउटा एउटा गरेर भिजाउनु नि, त्यहाँ एउटा, त्यहाँ यहाँ दुइटा बाटोमा चाहिँ हुँदैन,
बाटोमा सबै
सबै भिजाउने।
सुइन्छ होला।
ए अँ त्यहाँ त चुइन्छ साँच्ची। मिस यहाँ पर्दा धुँदै हुनुहुन्छ,
मेरो मिसलाई
मेरो काम चाहिँ अब अर्कै छ।
के चलाउनु तम त्यो चाहिँ एकछिन निकालेर पहिला घोट्नुपर्छ, फेरि सगतमा
कता घोट्ने भनेको? ए ऊ त्यो बाटामा राख्नु न एकछिन, खोइ म यहाँ पक्रि त, म ल्याउँछु बाटा पक्रि ल। त्यसको टुप्पा चाहिँ यता हाल न, ए हो त्यो चाहिँ, हो त्यो चाहिँ त्यता हो, त्यो सजिलो हुन्छ। टुप्पा टुप्पा मात्रै फोहोर छ हो, त्यता मात्रै अलिक धेर फोहोर भएको चाहिँ हेर्नु थियो नि, कुन चाहिँ हो? अब लुगा यहाँ धोएर ए भिजाएर फेरि ठिक पारेछ साथीहरू। अब एकछिन बुवालाई सब्जीमा पानी बोक्नु सघाउने हामी चाहिँ साथीहरू। अब हिलो लो हेर न चिप्लो माटो त यहाँको कडक छ साथीहरू। लु यहाँ भरेर बुवा चाहिँ एक्लै बोक्दै हुनुहुन्छ। कौलीमा बुवा, कौलीमा झन्नै भिज्यो नि नानी नि।
के अरे?
के छ अरे, के छ अरे, के हो पारा छिटो पुरा फेन तापेर बसिरहेछ साथीहरू, हेर्नु न यस आराम गरेर त्यहाँ। बुवाले यहाँ बिउ बाँध्नु भएको होला साथीहरू। यता अब चाहिँ प्रायः सबै फुलिसके जस्तो छ, होइन छैन यहाँ आउँदै। बुवा यो पनि बिउ राख्ने हो, यो पनि बिउ राख्ने हो। कतिवटा बाँध्नुभयो? एउटा, त्यहाँ पर दुईवटा, तिनवटा, यति मात्रै राख्ने भए पुग्छ, अरू पर्दैन।
तिनवटा एउटा कहाँ
पुरै मात्रै आवाज मात्रै आउँदैछ उता।
एउटा एउटा दुईटा तिनवटा।
साथीहरू यहाँ चाहिँ घर लिपेर छडक्क बनाइसकिसकेको अवस्था छ। अनि मेरो भाइ र छोरा चाहिँ पुरा खेलिरहेछन् होइन। अनि उस त्यहाँबाट मिस चाहिँ पर जाँदै हुनुहुन्छ। त्यो चाहिँ के हो सरजी?
लालिपी।
यहाँ चाहिँ खाजा पाक्दैछ साथीहरू हाम्रो। नानी खाजा चाहिँ के पकाएको बाबा?
खोले के को सी बरन थियो।
लिपिसकेर मिस चाहिँ बढार्दै हुनुहुन्छ साथीहरू। अब चाहिँ यहाँ हेर्नु सर फेरि कुदेको, अहिले सरले एक कुचो खान्छ होला एकछिनमा। यो चाहिँ बुवाले सबै बटुलिसक्नु भएछ। यति नै हो जम्मै अझै छ?
के को छ नि यहाँ?
दिदी पानी मार्नु पानी मारेर भनेको सुन्दैन न।
सुत ल्याउन आएको। यहाँ हेर्नु साथीहरू के छ भने यहाँनिर ढाकाको उयोमा गरी गरी यो कस्तो भयो होला नि, अहिले राखेको होइन साथीहरू। वा अब चाहिँ भयो जस्तो छ है। अह अब चाहिँ पाक्यो होला।
पाके पाके पाके।
ल ल अब ल त लु, छेमाले धुन्छ, लु खा, छ्यामाले धुन्छ भनेको। कस्तो भयो छोरा, कस्तो
मिठा।
मिठो भन न।
मिठो।
ल फेरि देखाउ त लु, खाएर देखाइदेऊ न नि एकचोटि साथीहरूलाई कस्तो छ भनेर भनिदेऊ त।
पनि खान्छु। मिठो।
पाकिसकेछ होइन। अनि के भन्छ, मैले चाहिँ मुसाले खायो नि त पर बोटेमा अस्ति चाहिँ, अनि त्यही भएर मैले चाहिँ टिपेर गुम्साइदिएको क्या, लुकाइदिएको। त्यही भएर कस्तो भयो म चाख्दैछु साथीहरू।
मम्मी यो पकाएको छ कि छैन?
पाकेको छ। अब यो प्लास्टिक मिलाउने कार्य भइरहेछ साथीहरू। हाम्रो बुवाको चाहिँ गम्मै हाल्दैन। बुवा यता हेर्नु त, बाउ कस्तो छ, कस्तो भयो?
भाइ
मुसाले खाएर झन्डै सक्यो नि, त्यही भएर पो मैले गरेको त। खाइस् तैँले?
अहिले भाइ र म
यो साथीहरू हेर्नुहोस् न, यो चाहिँ होइन पहिला हाम्रो गाउँमा चाहिँ सानो खालको हुन्थ्यो, सानो खालको पर गमलामा पनि छ होला। यो चाहिँ खोइ कहाँबाट लिएर रोपेको हेर्नु न, यो अर्कै खालको रहेछ, अलिक ठुलो खालको क्या। यसलाई चाहिँ हामी 12 बजी फुल भन्थ्यौँ हामीले होइन। दुई खाले हुन्छ, कलर चाहिँ मलाई थुप्रै हुन्छ थाहा छ साथीहरू, तर यो चाहिँ होइन एकदम ठुलो फुलिरहेछ क्या, हेर्नु न साथीहरू। आज चाहिँ हामी साँझ लट्टी खाने, लट्टीको तरकारी टिप्न जाँदैछौँ। बुवाले अघि बिहानै टिप भन्दै हुन्थ्यो, भरे दिउँसो त सुत्छ भन्दै थियो, साँच्चै सुतेछ। आया अनि कैँची ल्याउनु पर्थ्यो कि नानी। ल साथीहरू यति भयो यहाँ टिपेर। उता उसले चाहिँ अर्कोमा बोकेर जाँदैछ। उफ काइली चाहिँ उफ पर कहाँ पुग्यो। यहाँ चाहिँ यति भयो साथीहरू हामीले टिपेको, बहिनी र हामीहरूले पनि टिपेको थियौँ। यहाँ पिरामा बसी बसी पो टिपेको त हौ साथीहरू। आया यहाँ हेर्नु साथीहरू, आफ्नै मेहनतको फल हो यो। कहिले पाक्छ भनेर बसिरहेको थिएँ कि मैले साथीहरू, पाकेछ बल्ल बल्ल यो चाहिँ। यहाँ पाक्यो, यता पनि पाकेको छ,
त्यसको त म त खुलेर थोरै
यहाँ पनि पाकेको छ साथीहरू। यो टोमेटो चाहिँ ला त बाबा बोल्नु, टिप टिप टिप। अब किन्दा कस्तो महँगो पर्छ नि साथीहरू। काठमाडौँमा अहिले टोमेटो यस्तो महँगो छ नि, तपाईँहरू त बेहोस हुन्छ होला। साथीहरू यो अचार बनाउनलाई हो टिपेको बोटबाट। अनि पर लोकल पनि छ, लोकल चाहिँ एकदम अमिलो छ क्या साथीहरू। फेरि पुदिना चाहिँ होइन, धनियाँ लाउने आज चाहिँ। ल म उयो लिएर आउँछु ल, के अरे पर लोकल पनि टिप्नु जाउँ रक्षा पर, तर लोकल चाहिँ धेरै छैन, अलिअलि हल्का हल्का।
छोराको पेन्सिल हराएर ल ल म
धनियाँ अलिअलि लाउँदा भयो नि यसो बास्नाको लागि।
फर्स्ट धनियाँ टिपौँ।
ल जाउँ। अब चाहिँ भने साथीहरू हाम्रो धनियाँले चाहिँ बिदा मागेको अवस्था। यस्तो मिठो हुन्छ नि साथीहरू फेरि धनियाँ। यति भए पुगिहाल्छ नि हामीलाई, किन पुग्दैन। यहाँ थोरै थियो साथीहरू धनियाँ बारी चाहिँ। ए ल नानी, साथीहरू लोकल टोमेटो त खासै छैन कि, हाटारे के गर्नु र, पल्लो छेउबाट टिप्नुपर्छ नि। तर साथीहरू यो चाहिँ यस्तो अमिलो छ नि, टेस्टी लाग्छ कि मलाई होइन।
अस्ति हामीले थोरै खाएको नि त।
साथीहरू सबैजनाले चाहिँ साँझको खाना खाइसक्नु भइसकिसक्यो अनि म मात्रै बाँकी थिएँ, किनकि म चाहिँ मेरो काम थियो, त्यही भएर चाहिँ मैले चाहिँ पछाडि खाना खाएको।
यो त अलिअलि हाल्दा पनि कस्तो अमिलो हुने क्या तरकारीमा मासुरी। ल साथीहरू, अचारको लागि रेडी गरियो होइन।
अरू चाहिँ सबैजनाले खाइसकेर पनि आफ्नो कामतिर लागिसक्यो भने म चाहिँ अब खाना लाग्दैछु साथीहरू।
यो चाहिँ आजको हाम्रो साँझको अचार हो साथीहरू। अनि त्यस पछाडि चाहिँ हामीले अघि टिपेको यो लट्टे छ, अनि यसको साग खाने आज पनि साथीहरू साँझमा।
अनि मेरो भिडियो के कस्तो लागिरहेको छ प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला भन्न चाहन्छु साथीहरू। मेरो भिडियोहरू चाहिँ दैनिक भ्लग यस्तै हो, बिहानदेखि बेलुकासम्मको सधैँ भिडियोहरू क्याप्चर गरिरहेको हुन्छु।
बिहान यो चाहिँ बिग्रेछ त साथीहरू।
सो सबैजनाले धेरै धेरै माया गरिदिनु होला साथीहरू भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु।
ल केलाएर पकाएन नि, हाम्रोमा विषाद ल्याएको छैन कि, त्यही भएर यो किरा यस्तो हुन्छ,
बाई बाई साथीहरू।
किरा भएको चाहिँ नहाल्नु है ल। आज चाहिँ नानीले पकाउँछ साँझमा खाना साथीहरू। यहाँ धुनलाई रेडी गर्दैछ पानी।